नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, संघीय संसदको दोस्रो अधिवेशन आजदेखि सुरु हुँदैछ, तर संसदको दोस्रो अधिवेशन संघारमा आउन लाग्दाखेरि संसद सञ्चालनको विधि र प्रक्रियामा दलीय सहमति नजुटेर दलहरू रुमल्लिएका थिए। अन्ततः नियमावली मस्यौदा समितिले हिजो एउटा सहमति निकालेको छ। विशेष गरी एउटा मुख्य विषय थियो फौजदारी मुद्दामा फौजदारी मुद्दा लागेको सांसदलाई पदबाट निलम्बन गर्ने कि अब राख्ने, तर दलहरूले आफ्नो स्वार्थमा निर्णय गरेको प्रष्ट रूपमा देखिन्छ। फौजदारी अभियोग लागेको सांसदलाई निलम्बन फुकुवा गर्दै हिजो सहमति गरिएको छ। नैतिक पतन हुने अपराधमा पद खारेज हुने, अन्यथा पूर्वपक्षका लागि थुनामा गए पनि, अदालतले पूर्वपक्षका लागि थुनामा राखे पनि उसले सेवा सुविधा नपाउने, तर पद भने यथावत रहने भनेर त्यो खालको दलहरूले सहमति गरेका छन्। वास्तवमा नियमावली मस्यौदा समितिले के के विषयमा यो निर्णय गर्यो र यो निर्णयप्रति मस्यौदा समिति कतिको सन्तुष्ट छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ र सँगसँगै संसदीय प्रणालीमा अबको अभ्यास कसरी अगाडि बढ्ला यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नियमावली मस्यौदा समितिका सभापति कृष्णभक्त पोखरेल। स्वागत छ सर।
नारायणजी धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
आफ्नै पल्टामा पार्नुभयो है?
होइन नारायणजी, अब यो पार्लियामेन्ट भनेकै दलहरूको बीचमा सहमतिका आधारमा चलाउने एउटा इन्स्टिट्युसन हो। अब अहिले हामीले म मेरो विचार के, मेरो पार्टीको विचार के भन्दा पनि सहमतिको दस्तावेज तयार गर्ने क्रममा कतिपय सकारात्मक नकारात्मक पक्षहरूलाई पनि आत्मसात गर्दै विगतको अभ्यासको आधारमा हामीले केही नयाँ चिजहरूलाई पनि स्थापित गर्ने प्रयास गरेका छौँ।
विगतको अभ्यास र अहिलेको अभ्यास जुन सहमति भएको छ सही छ?
यहाँले जो पृष्ठभूमिमा विषय राख्नुभयो त्यो सही होइन। हामीले फौजदारी अपराध गर्ने सांसदहरू जो 3 वर्ष वा सोभन्दा बढी कैद सजाय पाएर पूर्वपक्षको लागि थुनामा जान्छन्, उनीहरूको सांसदको हैसियतले कुनै काम कारबाही उन्मुक्ति अधिकारको प्रयोग गर्न पाउने छैनन्, कुनै प्रकारको सेवा सुविधा पाउने छैनन् भनेर यो चारवटा कुरा जुन लेखिया छ नि, यसले निलम्बनै हो। खालि निलम्बन चाहिँ एक प्रकारको दण्डको प्रक्रिया भएको कारणले दण्डको कुरा नियमावलीमा लेख्ने कि नलेख्ने भन्ने कुरामा अलिकति छलफल भयो।
सर, यहाँ एउटा प्रश्न उठ्छ कि तपाईँले भन्नुभएको छ कि नैतिक जस्तै यहाँ भनेअनुसार चाहिँ विभिन्न कुराहरू हत्या, अपहरण, शारीरिक बन्धक यिनीहरू लाग्न त लागे होइन, पूर्वपक्षका लागि थुनामा पनि गयो, उसको सांसदको पद यथावत रहन्छ, सांसदलाई गर्नुपर्ने सम्मानदेखि लिएर हरेक चिज अर्को पटक अर्को पाटो होला। यसले त के अर्थ राख्छ? आम सर्वसाधारणले फौजदारी अभियोग भोग्दाखेरि जुन कानुन लाग्छ, कानुनभन्दा माथि सांसदहरू भए होइन र?
सांसद कुनै शासक होइन, सांसद जनताका सेवक हुन्।
सेवक भनेर आफ्नै लागि
म फेरि निवेदन गर्छु, फौजदारी अपराध गर्दा संसद चलिरहेको अवस्थामा पनि संविधानले कुनै उन्मुक्ति दिएको छैन। उसलाई पक्रन, अरू नागरिक सराबर अनुसन्धान गर्न, थुनामा राख्न कुनै प्रकारको उन्मुक्ति दिएको छैन। खालि देवानी प्रकृतिका मुद्दामा चाहिँ संविधानले नै केही उन्मुक्ति दिएको छ। फौजदारी अपराधसँग जोडिएको विषयमा उन्मुक्ति छैन, नम्बर 1।
त्यो उन्मुक्ति छैन र त उन्मुक्ति गराउन खोजियो होइन?
नम्बर टू, पद उसको रहे पनि ठिक छ, सांसद पद निलम्बित भनेर घोषणा हुँदैन, तर सांसदको हैसियतबाट कुनै प्रकारको अधिकार, त्यहाँ तपाईँ भाषै हेर्नुहोस्, उन्मुक्ति, तपाईँले जुन शब्द भन्नुभएको छ, कुनै प्रकारको उन्मुक्ति, अधिकार, प्रयोग र सेवा सुविधा, यो पाँचवटा निलम्बनबाट आउने परिणाम के हो त? निलम्बन हुँदा पनि उसको संसद पद सांसद त खारेजी त होइन नि। खारेजीका सन्दर्भमा नियमावलीले गर्न सक्ने कुरा भएन। कस्तो अवस्थामा सांसद पद खारेजी हुन्छ भनेर संविधानले लेखेको छ। यो अवस्थामा चाहिँ संसद पद रहँदैन भनेर जहाँसम्म सांसदको हैसियतले उसलाई फौजदारी अपराधमा चाहिँ अनुसन्धान गर्दा उसको हैसियत दिएर उसलाई कुनै उन्मुक्ति, उसलाई कुनै थप सुविधा हुन सम्भव छैन। जनता भन्दा सांसद कहिल्यै पनि माथि हुन सक्दैन, बरु जनताभन्दा एक तल जनताको मत खाएर सेवकको रूपमा जान्छु भनेको मान्छे सेवक हुन पर्ने हो। तर अब यसमा के भन्दा हामी तपाईँलाई हाम्रो स्ट्यान्ड तपाईँलाई राम्रोसँग थाहा छ, अन्तिमसम्म पनि निलम्बन शब्द लेख्नु र नलेख्नुको केही फरक छैन भने लेखेर जाउँ न भन्ने हिसाबबाट प्रयत्न भएको हो।
तर निलम्बन शब्दसँग केही मान्य सांसदहरू जहाँ मेजोरिटी होल्ड भयो भनौँ न, त्यस्तो परिस्थितिमा हामीले यसलाई सहमतिकै बिन्दुबाट निकास निकालौँ भनेर निलम्बनका जे एब एब अब एब हुन् नि, निलम्बनभित्र लुकेका सबै चिजहरू प्रष्ट भाषामा लेखिएको छ। त्यसकारण कोही पनि अनुसन्धानका अधिकारीहरूलाई पनि भ्रम नहोस् कि फौजदारी अपराधमा बसेका सांसदहरूले कुनै प्रकारको उन्मुक्ति, कुनै प्रकारको सेवा सुविधा प्राप्त गर्छन् कि उनीहरूप्रति अलग ढङ्गबाट हेर्नुपर्ने हो कि भन्ने कुरा म अहिले यही तपाईँको प्रसिद्ध मिडिया मार्फत भन्न चाहन्छु। कुनै प्रकारको भ्रम नहोस्। एउटा नागरिकलाई जसरी तपाईँ अपराधीको रूपमा अनुसन्धान गर्न पाउनुहुन्छ, सांसदले अपराध गरेको छ भने त्यही समान व्यवहार गर्नलाई यो नियमावली कोही पनि बाधक छैन।
संसद हो तर बाधक छैन भन्नुहुन्छ, शब्दमा निलम्बन हुँदैन भनिसकेपछि संसदको पद यथावत रहँदाखेरि अनुसन्धान गर्ने अधिकृतले पनि कुन हैसियतले उसलाई अनुसन्धान गर्ने भन्ने हुन्छ नि त।
पद त जस्तो भयो जनता होइन, अनुसन्धानको 25 दिनको अवधिमा त विगतमा पनि हामीले निलम्बनको कुरा लेखेको थिएन। पूर्वपक्षको लागि थुनामा अनुसन्धानको अवधिमा नै निलम्बित हुँदैन। 25 दिनसम्म अनुसन्धान सकिएपछि अभियोजनको सिलसिलामा अभियोजन भएर जेल गएको अवस्थामा चाहिँ निलम्बन भनेर राखौँ भन्ने हाम्रो प्रयास थियो। तर त्यसपछि त्यो निलम्बन हुँदाखेरिको परिणाम जे हो नि, शब्दसँग हामी नहेरौँ कि परिणामसँग चाहिँ कुनै फरक छैन। यसले र म त यहाँनिर प्रारम्भमै के भन्छु भने संविधानले नै संसद चलिरहेको अवस्थामा पनि सभामुखलाई जानकारी दिएर जुनसुकै अपराधसँग सम्बन्धित विषयमा सांसदलाई पक्राउ गर्न सक्छ र अनुसन्धान गर्न सक्छ भनेर देशको मूल कानुनले लेखाएको छ भने यो भ्रमहरू पाल्न जरुरी छैन।
भनेपछि हिजोको जुन सहमति छ, सभापतिको नाताले सहमति भयो आफ्नो ठाउँमा, त्यो सकारात्मक पक्ष छ। अधिवेशन आजदेखि सुरु हुँदैछ, तर व्यक्तिगत रूपमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, मैले अघि नै राखिहालेँ। अब म एज ए सभापति मेरै प्रयासबाट सहमति निकाल्नका लागि अनेकौँ प्रयासहरू भए। सम्माननीय सभामुखजीले सर्वदलीय बैठक राख्नुभयो। अब हाई लेभलको पार्टी श्रद्धेय अध्यक्ष प्रधानमन्त्रीजीले पनि यसका लागि विभिन्न चरणमा पहल गर्नुभयो, तर हामीले खोजेको ठ्याक्कै परिणाम आएन।
आएन।
तर यसबाट म धेरै दुखित पनि छैन।
ठ्याक्कै खोजेको परिणाम नआउनुमा जस्तै एमाले, माओवादी केन्द्र सत्तामा छन्, प्रतिपक्ष कङ्ग्रेस छ, राजपा, सङ्घीय समाजवादी फोरम, यी कसले मानेनन्, के कारणले गर्दा यो पास हुन सकेन?
अहिले म आज हाउसमा यो प्रतिवेदन पेश गर्ने एउटा सभापति पनि भएको नाताले धेरै कुरा म राख्न चाहन्न, यति मात्रै राख्न चाहन्छु कि नेकपा एमाले अन्तिमसम्म पनि निलम्बन राख्नुपर्छ, निलम्बन राखेर जानुपर्छ भन्नेमा थियो, तर परिस्थिति त्यो अनुसार निर्णय गर्न सक्ने अवस्था बनेन र निलम्बनको परिणाममा चाहिँ तलमाथि नहोस्, त्यसमा सम्झौता हुन्थेन।
भनेपछि बहुमतमा चाहिँ माओवादी केन्द्र, कङ्ग्रेस, राजपा फोरम, सङ्घीय समाजवादी फोरम लागे।
मलाई अरू बोल्न नलगाउनुहोस्, म त्यति मात्रै भन्छु, नेकपा एमाले त्यो गर्न सकेन, तर परिणाममा तलमाथि हुने गरी चाहिँ नेकपा एमाले सम्झौता गरेको छैन। निलम्बन हुँदाखेरि जे परिणाम हो, एउटा सांसदले उन्मुक्ति नपाउने कुरा प्रष्ट भाषासँग अपराध गर्ने, उन्मुक्ति खोज्ने, यतिसम्म कि अब समितिमै भएका कुरा गर्नुहुन्छ भने त कि फौजदारी अपराधमा अन्तिम सजाय भएका अभियुक्त सांसदहरूलाई पनि अन्तिम जेल बसिरहेका छन्, त्यसलाई पनि निलम्बन गर्न हुँदैन भनेर मान्यजीहरू आउनुभयो। त्यसमा सम्झौता नेकपा एमाले गर्न। खालि अनुसन्धानको सिलसिलामा भएको विषय चाहिँ के हुन्छ भन्नुहुन्छ भने हेरिङबाट सफाइ भयो भने त ऊ तत्कालै छुट्छ। आखिर त त्यो अवधि के गर्ने, त्यो बिचमा जतिखेर अन्तिम फैसला हुँदैन नि, फैसला नहुँदाको अवधिका सन्दर्भमा हामी इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेऱ्यौँ। इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि कतिपय ठाउँमा चाहिँ त्यो विषय पार्लियामेन्टमा लाने
के ललिपपका लागि पनि यो सहमति गरियो भनिन्छ नि त, होइन?
नो, कुनै हालतमा नेकपा एमाले आफ्नो विचार र परिणाम छोडेको छैन। अहिले पनि परिणाम छोड्ने गरी, उन्मुक्ति पाउने गरी, सांसदलाई पहिलो दर्जाको नागरिक र जनतालाई दोस्रो दर्जाको नागरिक बनाउने गरी जाने कुरामा नेकपा एमाले तयार छैन र हुँदैन पनि, र यसले परिणाम त त्यस्तो देखाउँदैन पनि।
तपाईँले त्यो भनिरहँदाखेरि म प्रष्ट रूपमा आम मानिसले बुझ्ने गरेर भन्छु, जुन मुद्दा रेशम चौधरीमाथि लाग्यो, सांसदको निर्वाचित हुनुभयो, उहाँकै लागि भनेर यो मस्यौदा, यो नियमावलीमा यो व्यवस्था गरियो भनेर भनिन्छ नि, पछिल्लो समयमा म सही छु अथवा गलत छु?
यहाँ सही हुनुहुन्न। उनले सांसद भएर चुनाव त जितेकै हो, तर अब सांसदको हैसियतले कुनै प्रकारको अधिकार प्राप्त गर्दैन भनेपछि शपथ ग्रहण पनि एउटा अधिकारकै विषय हो। कुनै प्रकारको कार्य गर्दैन, कुनै प्रकारको उन्मुक्ति प्राप्त गर्दैन, कुनै प्रकारको सेवा सुविधा प्राप्त गर्दैन। त्यसकारण
तर सांसद पद रहिरहन्छ।
अब त्यो चाहिँ सांसद अब जनताबाट निर्वाचित पद भयो। अब अन्तिम सांसद पद कतिखेर खारेज हुने भने संविधानमै प्रष्ट व्यवस्था गरियो। हेर्नुहोस् के लेखियो, मुद्दा लगाएको पूर्व पक्षको लागि थुनामा बसेको अवस्थामै पनि चुनाव लड्नलाई बाधा देखिएन संविधानले। हामी अब त्यहाँ संविधानमाथि नै प्रश्न खडा गर्नु पर्यो। यदि संविधानै परिवर्तन गर्नु पर्यो, जनताको अहिले जो भोइस मैले पनि हिजोदेखि सोसियल मिडियामा हेरेको छु, मलाई मिठो लागेको छैन। तर म आम जनतालाई यहाँको टेलिभिजन मार्फत अनुरोध गर्छु कि तपाईँहरूको जो चिन्ता हो नि, सांसदलाई अलग ढङ्गको केही उन्मुक्ति भयो कि, सांसद अपराध गर्दाखेरि उनीहरूको अनुसन्धान आदि इत्यादिमा उनको हैसियत रहन्छ कि, प्रष्ट भाषामा कुनै हैसियत रहने छैन, कुनै उन्मुक्ति हुने छैन, कुनै अधिकार हुने छैन भनेपछि यसमा कन्फ्युजन नहुन अनुरोध गर्छु।
खैर ठिक छ। जस्तै यो सँगसँगै अर्को विषय पनि थियो, प्रतिनिधि सभा र राष्ट्रिय सभाको विषयगत समितिको कुरा, त्यसमा पनि केही विवाद थियो, हिजो टुङ्ग्याउनु भयो तपाईँहरूले। गिभ एन्ड टेकको सहमति त होइन भनेर कुरा पनि आउँछ यसमा। विषयगत समिति के के रहनेछन् अब प्रतिनिधि सभामा?
विगतमा प्रतिनिधि सभा अथवा व्यवस्थापिका संसदमा 12वटा समिति थियो, तर पनि प्रभावकारी हुन सकेन भन्ने जनताको गुनासो। म एउटा मात्र यहाँलाई दृष्टान्त दिन्छु। विगतको नियमावली मस्यौदा समितिहरूमा पनि म दुवैमा, 70मा पनि 73मा पनि रहेर काम गरेको एउटा सदस्य हो। हामीले प्रत्यायोजित अधिकार हेर्न विधायन समितिलाई अधिकार दिएका थियौँ विगतमा। भनेको ऐनहरू निर्माण गर्दा के हुन्छ भन्नुहुन्छ भने तोकिए बमोजिम, नियम बमोजिम हुनेछ भनेर ऐनमा थुप्रो भाषाहरू परेको हुन्छ। त्यो तोकिए बमोजिम वा नियम बमोजिम भन्ने कुरा चाहिँ पछि विभिन्न निकायहरूले नियम बनाउँछन्, तोकिए बमोजिम कामहरू गर्छ। ती कामहरू ऐन संविधान अनुकूल छ कि छैन भन्ने कुरा टेस्ट हुन सकेन विगतमा। म एकपटक सर्टकटमा, त्यस कारणले समिति भनेको के रहेछ, मिनी पार्लियामेन्ट रहेछ।
एकदम सर्टकटमा।
समितिलाई कसरी प्रभावकारी बनाउने, सरकारलाई समितिप्रति कसरी उत्तरदायी बनाउने र स्वयं संसद जनताप्रति कसरी उत्तरदायी बन्ने, जवाफदेही बन्ने, यो चिजलाई मध्यनजर गरेर विगतमा भन्दा समिति घटाएर 10वटा समितिमा ल्याइएको छ। र समितिभित्र जसरी पार्लियामेन्टमा निश्चित सांसदहरू मात्रै भूमिका देख्नुहुन्छ नि तपाईँले, त्यसै गरी समितिमा पनि उपसमिति बनाउने, 5जना 7जना क्रियाशील भएको भई गर्ने, अरू हेरेको हेरे गर्ने, ताली बजाउने न। अब समिति स्तरमा व्यापक छलफल गर्ने, उपसमिति बनाउनु पर्दैन, सबै सांसदहरू त्यसमा सक्रिय सहभागी भएर सरकारलाई उत्तरदायी, जवाफदेही र पारदर्शी बनाउने कुरामा समितिलाई प्रभावकारी बनाउने योजनाका साथ सहमतिमै 10वटा समिति बनेको। निर्णय हुँदा सबै सर्वसम्मत हो, तर पछि जो मान्ने केही अनुपस्थित हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब विरोधका लागि एउटा केही असहमतिका पेपर त दिनुभएको छ, तर 10वटा समिति समितिभित्र सहमतिबाट निर्माण गरिएको
अब जस्तै अर्को विषय, समय एकदमै कम भयो, जस्तै राष्ट्रिय सभामा 59 जना सांसद छन्। अब त्यसका लागि चाहिँ कसको कति समय रहने ड्युरेसनको कुरा, त्यसमा पनि केही कुरा गोला प्रथाको कुरा आयो, 2 वर्ष 4 वर्ष 6 वर्षको कसरी म्यानेज हुन्छ, अब के हुन्छ राष्ट्रिय सभाको, कसरी त्यो गोला प्रथा भनेको के हो त्यो?
होइन। हामीले संविधानमै पहिलो पटकका लागि यो स्थायी सदन हो र त्यसमा 2 वर्ष 4 वर्ष 6 वर्ष भनेर भन्यो। अब त्यो कसरी त्यसलाई छनौट गर्ने भन्दाखेरि जुन माध्यमबाट आए नि, जस्तो प्रदेशमा 3 जना चाहिँ पुरुषहरू आएका छन्, 3 जना महिलाहरू आएका छन्, उनीहरूमध्ये त्यही प्रदेशबाट एकजनाको 2 वर्ष, एकजनाको 2 वर्ष, 4 वर्ष, अर्कोको 6 वर्ष हुन्छ। त्यही जुन जुन बाट जुन निकायबाट उनीहरू प्रस्तुत उपस्थिति भयो, महिला सिटबाट आएको महिलाहरूको, पुरुष सिटबाट आएको पुरुषहरूको र समग्र रूपमा सीमान्तकृत अथवा अल्पसङ्ख्यकहरूबाट आएको एउटा गरिकन 4वटा भागमा विभाजन गरेर त्यहाँ चाहिँ गोला प्रणाली गर्ने र त्यसरी जुन जुन प्रक्रियाबाट उनीहरू आएका छन् त्यही प्रक्रियाबाट खाली हुँदै जाने। जस्तो 3 नम्बरको सबै खाली हुने अवस्था हुँदैन, 2 नम्बरको सबै खाली हुने अवस्था हुँदैन। 2 नम्बरमा एकजना महिला एकजना पुरुषको चाहिँ 2 वर्ष पर्छ, अर्कोको 4 वर्ष पर्छ, अर्कोको 6 वर्ष पर्छ, अनि त्यसपछि त्यो हिसाबबाट सर्वसम्मत
जस्तै 8 मध्ये जस्तै एउटा प्रदेशबाट 8 जना सांसद निर्वाचित भएर आएका छन् राष्ट्रिय सभाका लागि, खुला 3, महिला 3, दलित 1, अपाङ्ग र अल्पसङ्ख्यक 1 1 गरेर। अब यिनीहरूको कसरी हुन्छ? जस्तै
यस्तो हुन्छ। दलित र अपाङ्गको चाहिँ सीमान्तकृत र अपाङ्गको एउटा कोटा छ, तिनीहरूको एक ठाउँमा, देशभरिको, त्यो चाहिँ देशभरिको छ, देशभरिको लागि तिनीहरू चाहिँ, अरू चाहिँ क्षेत्रवाइज आफ्नो, जस्तो 3 आउनेमा 2 4 6 गर्न मिल्यो नि, तर 1 आउनेको त 2 4 6 गर्न मिलेन।
एक ठाउँ भनेको के त 6 वर्ष कि ए
एउटा प्रदेशबाट एक मात्रै, जस्तो सीमान्तकृतको एक मात्रै
भनेपछि 7वटा प्रदेशको 7 जना मध्येबाट त्यो हुने भयो।
हो, त्यसरी मिलाइन्छ।
ए ओके। भनेपछि अन्त्यमा बताइदिनुहोस्, आजदेखि त दोस्रो अधिवेशन सुरु हुँदैछ। आज पक्कै पनि हिजोका सहमतिहरू आज पेश हुन्छन् होला। अब के के हुन्छ यसपछिको प्रक्रिया? जुन अहिलेको अभ्यासमा जुन अभ्यास गरिएको छ, पुरानो अभ्यास र अहिले नयाँ अभ्यासमा राम्रा पक्ष के के हुँदैछन् अब संसदमा? अन्तिम प्रश्न।
यस, अन्तिम प्रश्नको रूपमा यहाँले जे प्रश्न सोध्नुभयो त्यसका लागि धन्यवाद। र मुख्य गरी विगतमा हामीले नगरेका नयाँ अभ्यासहरू ल्याएका छौँ यसपटक। नेपालको पार्लियामेन्ट्री हिस्ट्रीमै पहिलो रूपमा प्रधानमन्त्री स्वयं एक्जिक्युटिभको प्रमुख प्रधानमन्त्रीलाई पार्लियामेन्टमा महिनामा 2 पटकसम्म सांसदहरू सिधा प्रश्न उत्तर गर्न सक्ने र सरकारलाई जवाबदेही उत्तरदायी बनाउने एउटा नयाँ विचार हामीले यसपटक इन्ट्रोड्युस गरेका छौँ। दोस्रो, सांसदहरूले शून्य समय विशेष समय तपाईँलाई थाहा छ धेरै प्रश्नहरू उठाउनुहुन्छ, तर सरकार जवाबदेही बन्न कुनै बाध्यात्मक अवस्था थिएन। विगतमा मैले 100 पटक बोलेँ होला 4 वर्षको पार्लियामेन्ट अवधि, एउटाको पनि जवाब पाइएको थिएन, सन्तोषजनक जवाब। तर यसपटक अनिवार्य रूपमा 5 दिनभित्र सरकारले जवाब दिनुपर्ने व्यवस्था गरेको छ। तेस्रो, हाउसको बिजनेसमा प्रवेश गर्नु अगाडि प्रत्येक दिन मन्त्रीहरूसँग 1 घन्टा चाहिँ प्रश्न उत्तर सेसन राखिएको छ र त्यो प्रश्न उत्तर सेसनका माध्यमबाट पनि सरकारलाई पार्लियामेन्टप्रति र जनताप्रति उत्तरदायी बनाउने प्रयत्न भएको छ। त्यसै गरी एउटा नयाँ कुरा हामीले राखेका छौँ कि महिलाहरूको सहभागिता निर्णायक तहमा 33% छैन, आज सरकारमा पनि छैन, तर हामीले अहिले भएका सभापतिहरूमा 33% महिला सभापति हुनुहुन्छ। महिलाहरू अब नीति निर्माण तहमा मात्रै होइन, निर्णायक तहमा पनि अर्थपूर्ण 10 विषयको समितिमा 3 जना चाहिँ महिला सभापति हुन्छन्।
यी 10 विषयगत समितिमा।
यी नयाँ प्रबन्धहरू हामीले गरेका छौँ। त्यसै गरी पुरानो अभ्यासहरू हामीसँग जो छ त्यहाँ कति परिष्कृत गर्न सकिन्छ कि कार्यसूची हाउसमा गयो, कार्यसूची त्यति बेलासम्म नै आउँदैन, घन्टी बजिसक्यो कार्यसूची आउँदैन। अब त्यस्तो होइन कि अघिल्लै दिन कार्यसूची मान्य सांसदहरूले प्राप्त गर्छन् र उनीहरू आफ्नो त्यो विषयमा भोलि के विषयमा छलफल हुँदैछ तयारी गरेर आउने परिस्थिति। हाउसमा चाहिँ मान्य सांसद आउने जाने, हाजिर हुने हिँड्ने भन्ने हाटा भन्ने छ नि, हो त्यो भयो भन्ने कुरा छ, त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ, ती सबै कुराहरूको बारेमा नै अहिले प्रयत्न भएको छ।
धेरै धेरै धन्यवाद छ।
नारायणजी, मौका दिनुभयो, धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नियमावली मस्यौदा समितिका सभापति कृष्णभक्त पोखरेल। हवस् त आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।